ल ल है साथीहरू, ल यही नै हो, यही नै हो। ल है, ल गाइजहरू, यतापट्टि हाम्रो केटाहरूले चाहिँ बाँसुरी मादल है, गोठालो आउला जस्तो है। ओए ओए। ल हेलो गाइस, नमस्ते, annyeonghaseyo and welcome back to my new another vlog। आजको दिन चाहिँ एकदमै धेरै गर्मी भएको कारणले चाहिँ आज हामी चाहिँ नुहाउन जान गइरहेका छौँ मेरो प्यारो दाजुभाइहरूसँग। एकचोटि सबजनालाई हाई गरिदिउँ, हाई, हेलो हेलो। बोकाको राख्दै। सो हामी चाहिँ दुईवटा ट्याक्सी बुकिङ गरेर 10-11 जना भएर चाहिँ हामी पौडी खेल्न जान लागेका छौँ। अनि पौडी खेल्ने ठाउँको नाम चाहिँ नागढुङ्गा, नागढुङ्गा रे कारे दाइ। हामी कहाँ जाँदैछौँ त्यसो भए?
चाकढुङ्गा।
चाकढुङ्गा, नागढुङ्गा।
नागढुङ्गा हुँदै हामी चाकढुङ्गातिर जाँदैछौँ। भोटेकोसीमा नुहाउँदै नुहाएपछि ठ्याक्कै फेवाताल पुग्ने हो।
फेवाताल। ठिकै छ।
फेवातालमा यसो डुङ्गा लिएर हिँड्यो भने सप्तकोशीबाट निक्लेर अनि सफारी चढेर काठमाडौँ आउने हो।
ओके साथीहरू, सो हामी चाहिँ आइपुग्यो भनौँ न है, लगभग लगभग आइपुग्यो। अब यहाँबाट अझै हिँड्दै जानुपर्ने हुन्छ माथितिर। हामीले चाहिँ यहीँ किनेर लिएर आएको थियो सियु मार्केटबाट। उताबाट मिक्सी लिएर आउनुभएको छ दाइहरूले। ल है, ल ल दाइ, केही भन्नु छ?
म त अब यो ठाउँमा पहिलोचोटि आउँदैछु, माथि गएपछि अब भनौँला।
भनौँला है, कस्तो छ ठाउँ होइन? म नि फर्स्ट टाइमै भनौँ। हाम्रो यता खिसाम्बु दाइको यता हालखबर।
नमस्कार, म खिसाम्बु न्यौपाने, भाग्य न्यौपानेको छिमेकी।
ओके ल है साथीहरू, सो हामी चाहिँ फाइनल आइपुग्यो पौडी खेल्ने ठाउँमा है। ल यहाँ लाइफ सेभिङ ज्याकेट पनि रहेछ है। अमाललाई ल, अमाललाई ल है, ज्याकेट एक एकवटा ज्याकेट लिएर जाऊँ यार। ल। ओहो हो।
सिक्नु पऱ्यो नि।
ल ल है साथीहरू, ल यही नै हो, यही नै हो। ल है, ल गाइजहरू, यतापट्टि हाम्रो केटाहरूले चाहिँ बाँसुरी मादल है, गोठालो आउला जस्तो है। ओए ओए। ल ल, एकदमै रमाइलो, एकदमै रमाइलो, एकदमै रमाइलो हजुर। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल ल दाइ, एकचोटि ल, रेसाङ फेरि रे। को ए चराहरूले ए माथिबाट चाहिँ ल रेसाङ फेरि रे ल है, मजाले है ल। स्टार्ट भइसक्यो। मादल, मादल यहाँ। किन नबजाउने हो र? पाइन्न? पाइन्न रे? ए लुका, लुका हेला, लुका हेला, लुका हेला। बजान सजान दिन्न रे यार, बाँसुरी मादल केही बजान दिन्न रे यार। कस्तो रहेछ रे यो गोल्लाँडे त गोल्लाँडे नै रहेछ यार बुढो। किन नदिने? के भयो?
다 입어라, 이거. 이거 다 착용해, 이거. 어? 착용해, 물에 들어가면 못 들어가. 쓰레기 버리지 말고.
ल, ओके, ल, रेडी भइसक्यो, ready. Life saving jacket ready भइसक्यो है, ल। ल। ओइ, ओइ, भन, ए, एकछिन कता, यहाँ मैले लगाएको मिलेछ? हँ? मिलेछ नि? मिलेछ, मिलेछ। ल, हजुरले हाल्नु। सक्नुहुन्छ। ल, ल, ल। रुक।
ए यतापट्टि त यहाँ हाम्रो खेसामु दाइले ल हेर ल हेर ल हेर। यो यसको नाम के अरे दाइ?
यो अमेरिकानो।
अमेरिकानो है। ल हेर।
यहाँ कफी बनाइसक्नु दाइले।
अँ कफी बनिसक्यो अमेरिकानो। ल आउँदा आउनु।
ल यो भ्लगमा के गरौँ त?
ए उसो दाजु हेर्न। ओए अनि हल्ला नरहन्थ्यो यार।
अझै ढिलो भइरहेछ।
ढिलो भयो है।
अझ छिर्दैन होला त्यहाँ।
ल ओइ। ओहो अब सेल्फी स्टिकबाट भ्लग गराउनुपर्छ। के छ मेरो रविन दाइ? ठिक छ है? कसो केटा मैले यहाँ आइफोन रिक्स लिएर यहाँ भ्लग गराएको छु। मलाई त अरू सरको भर लाग्छ, आकाश भाइको भर लाग्दैन। एउटा पानी छेप्यो भने नि कसम। ल देखाइदिन्छु। ल
आकाश भाइ यही।
ल ल ओ सन्त दाइ पर्फेक्ट भइसक्यो रहेछ अहिले त। नछ्यापे पानी जसरी भयो नि। जसरी फोन बजाउनु पर्छ आज हेर। ओहो भागै थिएन यार। ल जे होस् यो ज्याकेट लगायो भने चाहिँ केही नहुँदो रहेछ होइन, नडुबिँदो रहेछ।
सेन्डी दाई पौडिन्छ नि, अब हामीले हेर्छौँ है गाइस। सेन्डी दाई
केही डुबिन्न, नडुबिँदो रहेछ।
ल ल ल ल ल ए इजी छ यहाँ है, तपाईँहरू पनि पौडी खेल्न चाहन्छ भने है आइदिनु। ल हामी अब क्यामेरा हस्तान्तरण के छ हौ बुझ्नु दाई? ए बबाल छ है ल।
ल ल ल जाऊ।
गाइस म जान्छु है। यता देखाउनु।
ल ल उता जान्छु, ल जाऊ।
अब चाहिँ म उता जान्छु।
लोकेसन पहिला मलाई सिधा गर्नु थियो। ल जाऊ।
ल है ल गाइस।
ल हमाल्नु।
हजुर
अङ्कल हमाल्नु।
ल हेर्नु।
हमाल्नु छिटो हमाल्नु। ल 1 2 3। इजी है इजी। ओए पाँच पाँच पियो पाँच पियो। ल वाह छिटो त पाँच पियो।
यहाँ चाहिँ हाम्रो है साथीले घात गर्नु भयो, पानी सेपिएको छ क्यामेरामा।
केही हुँदैन, वाटर प्रुफ हो नि त आइफोन त।
होइन ब्लर भयो नि त।
ब्लर भइहाल्यो नि यार।
फास्ट फास्ट ल टेक भयो फाल्छु यहाँबाट। ओ ल
सबैभन्दा हाम्रो खतरा जम्प गर्ने दाइ उहाँ हुनुहुन्छ है। ल ल यहाँबाट हान्नुहोस् दाइ।
ल है।
ल सबैभन्दा खतरा दाइ उहाँ है। कोरियाकै नम्बर 1 मा पर्नुहुन्छ होला सायद, कोरिया इन स्यान्डी। ए हेर्नु अब या यस्तो हो कि तपाईँहरू प्रत्यक्ष हेर्नुहोस्, उहाँ उल्टो सुल्टो सबै खेल्नुहुन्छ उहाँले चाहिँ। ल, हेर्नुहोस्, अरू नभए नि हेर्नुहोस्।
बाबा लाजैले मरे गाउँभरि हल्ला चलेको छ रे।
ओए
आइयानी बाबा लाजैले मरे गाउँभरि हल्ला चलेको छ रे। ए, मेरी
फेरि दासै अन्नी गाडीले मलाई च्यासै च्यासै।
लेसको कली शब्द। जे निर्दोष थिए त्यही चढिए मन्दिर काटी बलिमायो, पेट भोको छ ढुङ्गालाई दुध उल्टो भएको छ कलिमायो। कहाँ देख्यो भगवान सवार जुनार यहाँ लड्डु खाएको, शास्त्र तिम्रा सत्य थिए पूजाइ यहाँ उल्टो भएको, गरेर पाप छरपस्त पखाल्न यहाँ मन्दिर ढाको, मानवताको निधन भएको छ समाजशास्त्र पुस्तक आएको। हिजो बुवा अशिक्षित थिए परिवारमा शान्ति तय, छोरो आज समाज छोरो पढ्छ समाजशास्त्र, घर बन्दैछ त्रासमय, धन पैसामा बिक्यो कली नातागोता पारी साम्य, गरिबी ती बुवा देख्दा छोरो आज लाज मान्ने। सदा काखमा च्याप्तिन आमा झुपडीको बास हुँदा, महलभित्र छोरो हाँस्छ वृद्धाश्रम आमा रुँदा, उल्टो कली बाङ्गो समाज बुझ्दैन यहाँ कुरा सिधा, छोरो यहाँ डिग्री होल्डर नबुझेर मातृ पीडा। त्यसैले त भन्छु सदा भगवान ती बुवा आमा नभए नि मन्दिरभित्र, बुझ्नेलाई यहाँ रामायण शब्द नबुझ्नेलाई कालो चित्र।
Okay, all right guys, so finally हामी ब्याक टु the home, घर आइसकेँ है। धेरै बेर हामी त्यहाँ पौडी खेलेन, एकछिन खेलेँ तर एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। लाइफ सेभिङ ज्याकेट लिएर आएर लाएर चाहिँ पौडी खेलेको थिएँ, एकदमै रमाइलो भयो है गाइस। त्यही हो, अहिले चाहिँ हामी फाइनली अब रुम अपार्टमेन्टमा आइसकेँ। लगभग म चाहिँ अब कम्पनीमा काम गर्ने फिक्स लगभग लगभग भइसक्यो गाइस। अब चाहिँ म छिटै कम्पनीमा जोइन गर्छु होला काम। त्यही हो, अब म बस्ने अपार्टमेन्ट त यही भइहाल्यो के अरे, कम्पनीको अपार्टमेन्ट। अनि के भन्छ भन्दाखेरि चाहिँ सो अब गएर चाहिँ रुम मिलाउनु पर्छ गाइस। रुम अब मेरो रुम मिलाउनु पर्छ। अब सिङ्गल सिङ्गल रुम त दिएन, त्यही हो, अब एउटा रुममा चाहिँ दुईजना मान्छे बस्नुपर्छ। सो त्यही हो, अब बेलुका चाहिँ बेलुकातिर हो क्या अब रुम मिलाउने है। ओके ल साथीहरू, सो हाम्रो यहाँ रुम सफा गर्ने कार्यक्रम भइरहेको छ यहाँ है गाइसहरू। यो रुम छ नि आमामा काती पऱ्यो रुम, ब्याक गरेर देखाउँछ एकचोटि। यो रुम छ नि रुम आमामा लास्टै फोहोर छ, लास्टै एकदमै फोहोर छ है। यहाँ चाहिँ पहिला बेड थियो, दुइटा बेड यस्तो खप्टाएर राखेको थियो। अब त्यो बेडलाई चाहिँ बाहिर गेट आउट हानिदिनु लागेको, गेट आउट, किनभने त्यो बेड लास्टै स्पेस धेरै ओगट्यो। यही बेड त हो, त्यहाँ भित्र भएको बेड। के हो यो? केटाहरूले के गर्छ यार? ठ्यात्तेरिका यार। हँ? छेउमा हान्दा यता सुतेर यता पुच्ची फाल्छ क्या है भाइ? के हो यार?
बसेको अब
केटाहरूले के गर्छ यार? अब यसलाई है यो पुरै सफा गर्नु पऱ्यो कि के गर्ने यो नयाँ नयाँ रुममा होइन? यस्तो छ, अब यसलाई रुको, अब यसलाई पुरै सफा गर्नुपर्छ केटाहरू। के गर्ने यार, रुम त सफा गर्नै पर्यो। यो यसले धेरै घाँडो भयो क्या, धेरै धेरै स्पेस ओगट्यो। ल ओहो ओहो, च्यापियो त यार है, च्यापियो। ए दाइ छिर्नु भयो? ए ल ल एक दबाई दे।
एक दबाई।
ल साथीहरू, यति सामान बोक्नको लागि यार कमिलाको ताती जस्तै होइन, टिम वर्क गराएर फाल्नुपर्ने भयो चाहिँ।
फेरि लामो है, लामो त यहाँ फेरि ल्याङ हान्छ।
हजुर, त्यो ल्याङ गर्छ।
यहीँ बसिरहेको।
ल यहीँ बस्नु। ओके ल, हाम्रो आकाश भाइले यहाँ गाडी लिएर आएको छ यार, कम्पनीको गाडी बोकेर लिएर आएको छ यार। किन लिएर आएको कम्पनी गाडी? साहुले बुढाले देख्यो भने मार्छ यार, बुढाले देख्यो भने मार्छ। आया। ल धन्यवाद दाइ।
धन्यवाद दाइ।
रुक, म यहाँ बसौँ।
होइन, त्यहाँ नबस्नु, यता बस्नु।
रुक रुक ल, मैले आकाश भाइलाई यहाँ बोलाएको है, लिन आऊ भनेको त भाइले म गाडी लिएर आउँदैछु लिनको लागि रे। अझ म त मजाक गऱ्यो होला भनेको त यार। ल साँच्चै लिएर आइदिइरहेको। ल हाम्रो कम्पनी चाहिँ यहाँभित्र छ है। कम्पनीको टुर पनि म बिस्तारै बिस्तारै देखाउँदै गर्छु। भाइ नठोकै, ठोक्यो भने त कसम हाम्रो जागिर जान्छ यार, जागिर जान्छ है गाइज।
कहाँ अनि म चिकित्साको लाइसेन्स प्राप्त मान्छे अनि।
जागिर जान्छ यार, प्लिज यार, जागिर जान्छ यार। बल्ल बल्ल यार काममा लागेको छ है, जागिर जाने भयो ठोक्यो भने त। यस्तो छ हाम्रो कम्पनी, जस्ट चिल छ। अहिले चाहिँ कति बेलुकाको 7 बजी छ। हाम्रो काम बेसिक काम भनेको चाहिँ 5:30 बजीसम्म हो। 5:30 बजेपछि साहुहरू जानुहुन्छ घर, साहुहरू कोही हुनुहुन्न। हेलो दाइ, अब बसाइ सराइ गर्न लाग्यो। कसैमा बुढाले भुल देख्यो भने गाली गर्छ क्या यार। सिसी क्यामेराबाट हेऱ्यो भने अहिले त छैन त नि।
त्यस्तो नभए त हामी सिधै हेरिहाल्छौँ।
सिधै भित्र लैजाऊ। ल हामीले काम गर्ने कम्पनी।
हामी सिधै पनि देखिहाल्छौँ। फाइनली केटा हो, फाइनली।
चोकतिर चोकतिर हेरे गाई, जागिर जान्छ, जागिर जान्छ है राम्रोसँग। ठोक्यो ठोक्यो ठोक्यो, रोक रोक, यहाँदेखि जानुपर्ने छ।
ल अब यहाँ चाहिँ मिल्दैन।
ल ओके।
मैले एक्लै यहीँसम्म बोकेर ल्याइदिएँ।
तिमीले माथि भर्याङसम्म एक्लै? ए यहाँ राखेको। अब हामीले चाहिँ अब यो हाम्रो रुमको बेडहरू यहाँ कम्पनीमा लिएर आयौँ। अब कम्पनीको बेड चाहिँ रुममा लाने लैजाने भनेको अब हेरौँ यहाँ के हुन्छ, यो कतिको सफा र कतिको फोहोर छ। आमा यो नदेखामा यस्तो गनाउने छ यार यो त।
के भने हो?
यो त सानो हुँदैन है। लाइट अन गर्ने लाइटै छैन क्या यार।
र बाहिर हो ल, बल्ल ठिक भयो केटा हो, बल्ल लाइटिङ के लगाउने त छ यार यार। जिम सिम पनि छ त यार,
यहाँ त खतरा हुन्छ अनि केटाहरू।
जिम सोफा अझ है। ल आऊ आऊ आऊ। ल गाइस, बिस्तारै हामीले एक्सचेन्ज है, एक्सचेन्ज गरिहालेँ गाइस। ल रुक ल है यार, बाङ्गो टिङ्गो छ ल, यो फाँसिन न यार। ओके ल गाइसहरू, अब फाइनल्ली हामीले कम्पनीको बेड उठाएर अब घर जान लागेको। ल है गाइसहरू, फाइनल्ली हामी रुममा आइपुगेका छौँ। ल छिटो यार, ल एकछिन रुक, एकछिन रुक, रुक रुक रुक, यहाँ राखौँ, ढोका बन्द गर्छु पहिला।
साथीहरू ल चट्ट हाम्रो रुम रूप लिँदैछ, स्वरूप आफ्नो। र यहाँ हेर्ने बल्ल कति महिनापछि, 6-7 महिनापछि यो ढोका फुल खुल्यो कि यो दराजले खोल्नै दिँदैन। अनि यस्तै छ रुम पनि यति सानो छ अनि गाह्रो हुन्छ। ल हाल हाल पोस ल बाबु। यो हाम्रो प्यारो नेपालको झन्डा हेर्ने बिहान चाहिँ अब यस्तै छ। त्यो लाइटर बाहेक केही भेटिँदैन यहाँ त। अरू राम्रोसित काम गर नि भाइ, अहिले पैसा दिन्न फेरि। अनि चाहिँ पोचा सोचा हान अलि। यस्तै छ केटा हो। अब यो पछि चाहिँ हामी यहाँ हल्का छङ्सो हाल्छौँ, त्यसपछि चाहिँ कस्तो हुन्छ रुम हजुरहरूलाई देखाउँछु ल।
केटाहरूले छङ्सो छङ्सो हान्दै सरसफाइ गरिरहेको छ यहाँ। टेकराज भाइले, यहाँ आकाश भाइले पोचा हान्दैछ केटाहरू। ल ल, अब केटाहरूले रुम चिटिक्क बनाउनु पर्यो यार। बनाइरहेको छ केटाहरूले, झाडु गराइरहेको छ। यतापट्टि लथालिङ्गै छ है। ओके ल गाइसहरू, खाना पकाएर पनि भ्याइसक्यो है, पुरै खाना पकाएर पनि भ्याइसक्यो केटाहरूले। यहाँ रुम सुम वा रुम सुम मिलाएर पनि भ्याइसक्यो है केटाहरूले। आमामा ट्यान ट्यान हाम्रो यहाँ आकाश भाइ
यो भइसक्यो हाम्रो
रुम भइसक्यो है।
बिहान बेलुका उठ्दाखेरि टक्क नेपालको झन्डा क्या आहा।
टक्क यहाँ नेपालको झन्डा देख्ने तरिकाहरूले
सुरुमा आएर त मोबाइल हेर्छन्, म झन्डा हेर्ने भयो क्या अबदेखि।
सिरा टाउको चाहिँ यतापट्टि पूर्वतिर बनाएको रहेछ केटाहरूले। टक्क यहाँ उठ्ने बित्तिकै झन्डा हेर्ने तरिकाले होइन। त्यही हो, अब दराज सराज यताउता मिलाएको छ दराज, ठिक छ।
त्यही हो।
यतापट्टि पनि त्यही ठिक छ है, सानो मिनी पङ्खा त्यही हो। अलि हल्काको रुमको त्यो भित्ता फोहोर भए पनि
अब डेकोरेसन हामीले हान्छौँ बिस्तारै है गाइज, हेर्दै गर्नु तपाईँहरूले। लाइटिङ साइटिङ हुन्छ हाम्रो रुममा।
दामी छ अनि त दामी मेरो पनि हात छ यसमा चाहिँ।
दामी छ है।
यसमा चाहिँ हाम्रो टेक भाइले नि हामीलाई सहयोग गरिदिरहेको छ, thank you take भाइ।
अब
दुईजना भएर केटाहरू ठिक छ है। ल सुरुमा हेर्दाखेरि त यो अलि धेरै फोहोर थियो, अहिले यत्तिकै भए पनि सफा थियो, धेरै सफा भयो।
मस्त
तर त्यो पनि हामीले यो रुमलाई अझै राम्रो डेकोरेसन पारामा हुन्छ नि त, मेरो पहिला कम्पनीको रुम अनुसार लाइटिङ साइटिङ हालेर अनि त्यो फ्रेम हुन्छ नि, त्यो फोटोको फ्रेम लिएर आएर टाँसेर है झिलिमिली गराउँछ है यो रुमलाई। टक्क लगाएर यो टिकटक लाइभ स्टुडियो गराउँछ गाइस अब यो रुमलाई होइन त।
हो, खोज्छ हेर्दै गर्नु नि।
ठिक छ, त्यही हो। ल अब चाहिँ भात खानुपर्छ यार, जा।
जाउँ जाउँ भात खान जाउँ होइन।